माघ फागुन चैतमा घरधुरी सर्वेक्षण गर्नुभयो र वैशाख महिनालाई खोज र नेपाल सरकारले अभियानको रूपमा लिएको खोज वैशाख महिनाको खोज र खोप अभियानको महिनालाई वैशाख 31 गते विशेष खोप केन्द्रहरूको राखेर खोपहरू लगाइएको छ। यसमा चाहिँ हाम्रो थोरै एकजना छुटेको बच्चा देख्यो 0 डोजको र भक्तपुर नगरपालिकामा 5 जनाले आंशिक रूपमा खोप लगाएको पाइ, आंशिक छुट भएको 5 जना र मणिपुर टिबीमा 9 जना पाइयो भनेदेखि अब यो पूर्ण खोप सुनिश्चितता घोषणा गर्नको लागि नगरपालिकाहरूले चाहिँ आफ्नो नगरपालिका अन्तर्गतका सम्पूर्ण वडाहरूमा उहाँहरूले सुनिश्चित गरिसक्नु भएको छ। वडा चाहिँ घोषणा भइसकेको छ। अब नगरपालिका घोषणा हुनको लागि उहाँहरूले चारवटै नगरपालिकाले जिल्ला जनस्वास्थ्य कार्यालयलाई पत्र निवेदन गर्नुभएको छ कि हाम्रो पालिका भेरिफिकेसनको लागि चाहिँ आइदिनुहोस्, हेरिदिनुहोस्, भेरिफाई गरिदिनुहोस् भन्नुभएको छ। अब हामी जिल्ला खोप समन्वय समिति मार्फत जनस्वास्थ्य कार्यालयले चाहिँ भेरिफिकेसनको लागि आज जिल्ला खोप समन्वय समितिको बैठक सञ्चालन भइसकेको छ र यसमा एउटा टिम गठन भइसकेको छ, परिचालन भएर भेरिफाई गर्ने र भेरिफाई भइसके पछाडि पालिका घोषणा गर्नुहुन्छ उहाँहरूले र हामी जिल्ला घोषणा गर्नको लागि चाहिँ प्रदेश स्वास्थ्य मन्त्रालय प्रदेश निर्देशनालयमा फेरि हाम्रो भक्तपुर जिल्ला भेरिफिकेसन गर्न आइदिनुहोस् भनेर हामीले माग गर्छौँ, निवेदन पठाउँछौँ र उहाँहरूले मन्त्रालय निर्देशनालयले हाम्रो जिल्ला भेरिफाई गरिसके पछाडि उहाँहरूबाट सहमति प्राप्त भएपछि भक्तपुर जिल्लालाई पूर्ण खोप सुनिश्चितताको लागि चाहिँ घोषणा गर्ने तयारीमा छौँ। हामी पक्कै पनि यो असारको 15 देखि 20 को बिचमा चाहिँ घोषणा गर्ने तयारीमा छौँ। हस्, धन्यवाद।
दस।